JLPT N2 को गिमी भन्ने ग्रामर पढ्नु भएको छ कि छैन है? यसलाई के हुन्छ नेपालीमा भन्ने आउनुहोस् हामी पढौँ। जस्तो छ, अलि बढी भएको छ, थोरै नकारात्मक परिवर्तन। हेर्नुहोस् त स्ट्रक्चरमा हेर्नुभयो भने नाउन गिमी, भर्बको मास हटाउने अनि गिमी लगाउने है। एक्जाम्पल हेरौँ त, खाजे गिमी रुगाखोकी लागे जस्तो छ हैन। खाजे गिमी नानोदे क्योवा हायाकु नेरुकोतो निसिता भनेको छ। रुगाखोकी लागेको जस्तो भएकोले, सुरुवात भएकोले आज म चाँडै सुत्ने निर्णय गरेँ भन्ने खालको है। अनि चुखारे गिमी भनेको छ थकित जस्तो, अलि थाकेको महसुस गरेको हैन। भनेपछि जाङ्ग्यौगा चुजुइते इते साइकिन वा चुखारे गिमिदा। जाङ्ग्यौ चाहिँ धेरै नै भएर के भयो त, ओभर टाइम काम जारी भएकोले आजभोलि अलिक थकित जस्तो महसुस भइरहेको छ। यसमा पनि चुखारे गिमी अनि खाजे गिमी भन्ने खालको कुराहरू आइरहन्छ। फुतोरी गिमी हैन, फुतोरी गिमी अलि मोटाएको, मोटोपन बढ्न लागेको। उन्दौ बुसोकुदे अनि साइकिन चोत्तो फुतोरी गिमिदा यसरी भन्न सकिन्छ। कसरतको कमीले गर्दा आजभोलि अलि मोटाएको जस्तो छ भन्ने हो, यो पनि जस्तो नै हो है त। अब यसले चाहिँ के हुन्छ भने यसले शरीर वा कुनै अवस्थामा थोरै परिवर्तन आएको र त्यो परिवर्तन प्राय नकारात्मक रहेको बुझाउँछ है। गाची जस्तो सधैँ भइरहने बानी होइन, बरु अहिलेको स्थिति है लाई बुझाउन प्रयोग गरे है त। गाची भनेको पनि गिमी भनेको पनि पोइ भनेको उस्तो जस्तै सुनिन्छ है, तर यो ग्रामरहरू पुरा राम्रोसँगले हेर्नु होला। गिमी ने बुसोकु गिमी थोरै निन्द्रा लागेको जस्तो, निन्द्रा नपुगे जस्तो। अनि सागारी गिमी भनेको घटेको, के त घट्न लागेको, तल झर्न लागेको। जस्तै सेयर बजार वा नतिजाको कुरा गर्दाखेरि चाहिँ आसे गिमी भनेको छ अलि हतारिए जस्तो, आत्तिएको जस्तो। किन्च्यौ गिमी भन्यो भने किन्च्यौ गिमी के भयो त अलि तनाव घबराहट भएको जस्तो भन्ने अर्थ चाहिँ यो गिमीले अर्थ लिएर आएको हुन्छ है त। अलिक नेगेटिभ पाराको, अलिक भइरहेको त्यस्तो हुने खालको हैन, रुगा लागे जस्तो है, अलिक थाके जस्तो हैन, अलिक मोटाए जस्तो हैन, अलिक बुसोकु अलिक थोरै निन्द्रा नपुगे जस्तो है, नेबुसोकु, यस्तै यस्तै खालको कुराहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै यसले शरीर वा कुनै अवस्थामा थोरै परिवर्तन आएको र त्यो परिवर्तन प्राय नकारात्मक रहेको बुझाउने भनेको छ। गाची चाहिँ धेरै जसो भइरहने बानी हो, तर गिमी चाहिँ थोरै परिवर्तन आइरहेको कुरालाई बताउँछ। पोइ भनेको चाहिँ हेर्दाखेरि ठ्याक्कै त्यस्तो देखिन्छ, पानी नै जस्तो, गिउन्यु चाहिँ मिजुप पोइ हैन, खानेकुराहरू चाहिँ आबुरा पोइ भन्ने खालको त्यस्तो कुराहरू देखाउने गर्दछ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, यस्तै यस्तै भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।